प्रहरीले सहारा चितवन सहकारीमा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा रवि लामिछाने सहित 14 जना विरुद्ध अनुसन्धान गरेर प्रहरीले प्रतिवेदन बुझाएको छ। पूरक जहेरीका आधारमा अनुसन्धान गरेर थप 14 जनालाई सहकारी ठगीमा मुद्दा दायर गर्ने माग दावी गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले बताएका विभिन्न कम्पनीमा गएको सहकारीको र गोर्खा मिडिया नेटवर्कमा मात्रै 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका बेला प्रहरीले लामिछानेलाई 18 मङ्सिरमा चितवन लगेर बयान लिएका थिए। बयान सकेर राति कास्की फिर्ता लगेको विषयमा विवाद समेत भएको थियो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा गत 5 मङ्सिरमा रवि सहितका व्यक्तिहरू विरुद्ध पूरक जाहेरी दर्ता भएको थियो। यो प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाल समेत प्रतिवादी रहेका छन्। सहारा सहकारी ठगी प्रकरणको मुद्दामा 8 भदौमा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो।